के भयो भने रातैभरि हामीलाई चाहिँ निवासबाट निस्किन दिएन। अनि हामीले सुरक्षा पनि त्यहाँ कस्तो भने महसुस गर्न सकिएन।
निवास चाहिँ कहाँ, जनकपुरमै? जनकपुरबाटै?
जनकपुर चुरोट कारखानाको मुख्य के अरे प्रदेश प्रमुखको निवासमा हामी छौँ। दिनभरि हामी सहमति सहकार्यको लागि वार्ता छलफल गरेर मधेसमा प्रतिनिधित्व गर्ने 10वटा दलका प्रतिनिधि दलको संसदीय दलको नेतासँग दिनैभरि छलफलमा छौँ। 8-9 बजे चाहिँ छलफल सकेर
हजुर।
अनि खाना खान लागेपछि हाम्रो निवास बाहिर चाहिँ पुरै नारा जुलुस सुरु भयो
हिजो बेलुका?
हिजो बेलुकादेखि। अनि मान्यज्यूहरू भए जति एमाले बाहेकको सबै मान्यज्यूहरू सङ्गठित भएर भेला भएर हामीले एक खालको बन्धक अवस्थामा बनाइयो निवासमा,
जनकपुरमै?
जहाँ हाम्रो कर्मचारीहरू पनि निस्किन पाएनन् अनि हामी पनि बाहिर निस्किने अथवा बाहिर सम्पर्कबाट चाहिँ वञ्चित भयौँ। अब उहाँहरूलाई अहिलेको जो निवर्तमान प्रदेश प्रमुख हुनुहुन्थ्यो जितेन्द्र सोनार, उहाँले विश्वासको मत लिने प्रयोजनको लागि सदन आह्वान गर्नुभयो। सदन आह्वान गरिसकेको प्रयोजनमा चाहिँ के हुँदो रहेछ भने सदनमा मत विभाजनको लागि घन्टी बेल्ट बजिसकेपछि उहाँ प्रवेश गर्न नसकेर अचानक माओवादीको दुईजनाले फ्लोर क्रस गरेर उहाँलाई विश्वासको मत नदिने अवस्था देखिसकेपछि हतार हतार राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि उहाँले के गर्नुभयो भने हामीलाई फेरि चाहिँ नेपालको संविधानको धारा 68 को 2को विकल्प 2 नै हो, हामी फेरि चाहिँ संसदको चाहिँ बहुमत सदस्यहरू पुग्छौँ भनेर आउनुभयो। अघिल्लोचोटि पनि त्यही संविधानको त्यही धारा अन्तर्गत उहाँ मुख्यमन्त्री चाहिँ दाबी गरेर जानुभयो, विश्वासको मत लिन सक्नु भएन। फेरि दोस्रोपल्ट विश्वासको मत लिने आशयले चाहिँ हामी आउँछौँ भनिसकेपछि हामीले पर्याप्त आधार नदेखिसकेपछि कानुनविद र संविधानविदहरूसँग सल्लाह गरिसकेपछि अब 3मा जानुको विकल्प छैन भने चाहिँ हामीले 3मा जाने निर्णय गऱ्यौँ। अनि 3मा जाने कुरामा सहमतिको लागि रातैभरि प्रयास गर्दाखेरि एक खालको चाहिँ नजरबन्दको अवस्थामा हामी बन्धकको अवस्थामा बन्यौँ। र मान्यज्यूले राति मान्यज्यूलाई स्ट्रेस भयो, हेर्नु है, उहाँ सुगरको बिरामी हुनुहुन्छ, सुगरको पेसेन्ट हो, हार्टको पेसेन्ट हो, कोलेस्ट्रोलको पेसेन्ट हो होइन। अनि त्यो औषधि निरन्तर खाँदै गरेको पेसेन्ट चाहिँ अचानक हार्टको प्रब्लम भइसकेपछि रातिदेखि काम र उहाँलाई स्वास्थ्यमा समस्या आयो। अब जाउँ भन्दाखेरि ड्राइभर बोलाउँदा ड्राइभर छिर्न दिनु भएन। अनि हामी त्यत्तिकै त्यहाँ प्राथमिक उपचारको कन्सल्ट गरेर राति चाहिँ सुत्ने आराम गर्ने गरियो र बिहान 3:30 बजे हामी त्यहाँबाट निस्किँदाखेरि अब हामीहरूले सम्पूर्ण तयारी चाहिँ ऊ नभएको हुनाले हामी बाटोमा जाँदै गर्दा के भयो भने हाम्रो नियुक्त अब संसदीय दलको सबैभन्दा ठुलो दलको नेतालाई चाहिँ मुख्यमन्त्री घोषणा गर्ने भन्ने के अरे नियुक्त गर्ने भन्ने प्रयोजनमा 68 को 3 बहुमति उहाँहरूले न मुठभेडको अवस्था हुने भयो कि उहाँहरूले छिर्न नदिने।
अनि होइन, अब त्यो यस्तो नि त, त्यो त प्रक्रिया छ होला नि त होइन?
हजुर,
आह्वान, सरकार गठनका लागि आह्वानै नगरी प्रदेश प्रमुख गर्नुभएको रहेछ नि त।
आह्वान हुँदैन 3मा, 68 को 3मा आह्वान हुँदैन। सबैभन्दा ठुलो संसदीय दलको नेतालाई प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्री घोषणा गर्नु पाउनुहुन्छ। संवैधानिक अधिकार अनुसार हामीले संविधानको प्रयोग गर्दा उहाँहरूले चाहिँ गलत आशयले चाहिँ हामीलाई चाहिँ लान्छना लाउने, यो चाहिँ तिमीहरू झोले भन्ने के भन्ने नारा जुलुस मुर्दाबाद भन्ने चाहिँ के अरे प्रदेश प्रमुख चाहिँ को विरुद्धमा विभिन्न खालका लान्छना लाएर रातैभरि स्ट्रेस दिइसकेपछि उहाँ अस्वस्थ भएर अहिले काठमाडौँ डक्टरको कन्सल्टमा हुनुहुन्छ। उहाँ डक्टरको जे सल्लाह हुनुहुन्छ त्यही अनुसार चाहिँ उहाँ अहिले रेस्टमा हुनुहुन्छ।